ल गाइस है, अहिले चाहिँ हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ यस्तो झरी छ। अनि अहिले चाहिँ मैले तल आएर अलिकति थोरै सानो भिडियो गरेको होइन, सटक यस्तो देख्न सक्नुहुन्छ है। अनि अहिले चाहिँ हामी यो पुल, तपाईँहरूले पुवाखोलाको दृश्य देखिहाल्नुभयो, मैले त्यहाँनिर खासै कुरा गरेर चाहिनँ होइन, पुल हल्लिरहेको थियो। अनि अब सोचिरहेको र यसरी हामी चाहिँ यो बाटो जोखिम मोलेर यसरी भिड छ हेर्नुहोस् यस्तो छ। अनि यो जोखिम मोलेर हामी जाँदैछौँ। चन्द्र सर अघि अघि हिँडिरहनु भएको छ। अनि सो है म चाहिँ यतापट्टि छु र अहिले चाहिँ हामी जाँदैछौँ टक्क लाएर। पानी यस्तो परिरहेछ, बिहानदेखि पानी परेको, अहिलेसम्म पानीको कुनै स्थिति रोकिने स्थिति छैन, एकदम डेन्जर छ। अनि उहाँहरू गइरहनु भएको छ। यस्तै छ जिन्दगी, यही हो। यसरी नै जोखिमहरू रिक्सहरू लिएर अघि बढिरहनु परेको छ। अहिले हामी जाँदैछौँ र यो हामी यो ठ्याक्कै अहिले चाहिँ ल अहिले चाहिँ हामी यो साङ्ग्रुमाको फेदी जहाँ चाहिँ है अब यो पुलबाट नागेपछि चाहिँ हामी सोयाक लाग्छौँ। र यस्तो पुल चाहिँ दुईवटा छ, परतिर पुवाखोला तर्ने र यो अहिले सटके तर्ने पुल। हेर्नु न यस्तो छ। अनि आमा कस्तो बजिरहेको छ देख्न सक्नुहुन्छ है, मेरो आवाज पनि कम्ती आइरह होला है। हेर्नु त तर्न सक्ने स्थिति छैन पुरा। हेर्नु न खेतहरूमा पानी पसेर यस्तो दुःख दिइरहेको छ, खेतभरि मान्छे मान्छे छन् है। जे होस् अब खेतमा पानी कटाउने यहाँ त्यहाँ गर्ने, हल्का हल्लियो, भिडियो हल्लिएको अवस्था र यस्तो छ अहिलेको अवस्था। ठ्याक्कै यो हेर्नु मनसुन, अब यो मनसुनको समय चाहिँ भर्खर चलेको हो कि जस्तो हेर्नु न यहाँ यस्तो तल छ। ओ my God, त्यसो हेर्नु माथि डाँडा यस्तो छ। त्यो हामी त्यो डाँडाको बिचबाट हामी आएको है। अनि त्यो डाँडाको बिचबाट आउँदाखेरि चाहिँ यस्तो गाह्रो भयो। अनि यहाँ माथि देख्न सक्नुहुन्छ यस्तो छ। फेरि यहाँतिरको एकदमै ल्यान्डस्लाइड हुने एकदमै धेरै सम्भावना क्षेत्र हो क्या, चाहिँ भइरहन्छ सानोतिनो। र अहिले हामी यो पुलबाट तरेर जाँदैछौँ र चट्टसँगले है म यतापट्टि छु गाइस है, यसरी गइँदैछ। अब के गर्ने, आफ्नो जे होस् कार्यक्षेत्रभित्र त हामी पुगेका छैनौँ है, अझै पुग्नलाई अब अलिकति टाइम लाग्नेछ। अब हामीलाई अझै 45 लगभग 1 घन्टा जति लाग्नेछ, जाँदैछौँ। र आजको यो मौसमले गर्दा हामी कार्यक्षेत्रमा पनि ढिलो पुग्यौँ है। अब के गर्ने, यस्तै भयो र यस्तो होला भन्ने सोचेको थिइनँ। अब प्रकृतिसँग के नै लाग्छ र हाम्रो होइन, सो त्यही हो है। अनि अहिले सरहरू अघि जाँदै हुनुहुन्छ। म तपाईँलाई ठाउँ ठाउँको भिडियोहरू देखाउँदै जानेछु अलिकति त्यस्तै भएछ भने होइन। सो ल गाइस है, हामी चाहिँ यो पुल तरिसकेका छौँ, लगभग 100 मिटरको पुल, अलिकति बढी होला 100 मिटरभन्दा। र त्यो पुल तरिसकेको छौँ। यस्तो छ हेर्नु न, हेर्न सक्नुहुन्छ है। लगाइ चाहिँ टक्क लाएर यसरी बाटोहरू सबै पुरै भलबारी चलेर बाटोहरू पुरै बिग्रेको छ। यी हेर्नु, अस्तिसम्म कस्तो थियो बाटो, अहिले कस्तो भएको छ। यसरी पानीहरू पुरै यसरी भल चलेर यति डेन्जर भयो यति होइन, एकदमै खतरा, एकदमै खतरा छ। अब यो विशेष गरी चाहिँ अलिकति त्यस्तै जहाँ चाहिँ अलिकति जोखिम छ त्यहाँ अलिक सुरक्षित भएर बस्नु होला। र यो सोयाक साङ्ग्रुमा पनि अलिकति जोखिम क्षेत्र नै हो अलिकति हाम्रो बाढी पहिरोको। र अहिले हामी यसरी हाम्रो यात्रा हाम्रो सोयाक नेन्दाकोसम्म होइन, सो हाम्रो यात्रा रहेको छ। ल यसरी तपाईँहरूलाई म ठाउँ ठाउँमा जोड्दै जानेछु। र त्यही हो गाइस, हेर्न सक्नुहुन्छ है, यो चाहिँ भर्खर भर्खरै गएको पहिरो जस्तो देखिन्छ। यो ढुङ्गाहरू यत्रो यत्रो हेर्नु, तल त्यस्तै ढुङ्गाहरू पुरै यसरी पहिरोहरू गएर एकदम थकाइ लागिरहेको छ। फेरि हिँडाइ यति धेरै भइसक्यो है। यस्तै छ हाम्रो चाहिँ देख्नु छ दृश्य, आजको झरीको दृश्य है गाइस। सो गाइस अहिले चाहिँ हामी खेतको आली आली पनि हिँड्दैछौँ। ल अगाडि हेर्दै हिँड्छ चन्द्र सर। आमा खेत पनि यसरी रोपेर चट्ट है सकेको रहेछ नि है। गाइस हामी जाँदैछौँ कता र कता बाटो भएर हामीले चाहिँ है। अनि हिँड्नु उँधो त्यस्तै छ, उहाँ एकजना दाइले हामीलाई बाटो देखाइदियो हुन्छ, नत्र हामी कता कता जाने भन्ने कुरा हो। यस्तो छ, कुलो चलिरहेछ, खेतहरू रोपिसकेछन् है मान्छेहरूले चट्टसँगले। हेर्नु न यस्तो छ म अन्त गाह्रो छैन त गाइस। हेर्नु न यस्तो सानो सानो चेपाउरो बाटो हामी जाँदैछौँ। ल उहाँ दाइले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। अनि यो खोल्दै खोल्दै हिँडेर आएको है हामी चाहिँ।
सरहरू जाँदै हुनुहुन्छ तलतिर, पुरा खोल्दै खोल्दै हिँड्नु परिरहेको छ। हुन त उहाँ साह्रै हेल्पफुल मान्छे हुनुहुँदो रहेछ, साह्रै सहयोग सघाउनु हो, बाटो देखाउनु भयो। लड्यो गाइस है। यो बाटो हो कि पुल हो छुट्याउनै गाह्रो भयो त गाइस। हेर्नु त ल, यस्तो हिँडिरहेको छ, पानी यसरी बगिरहेको छ। बिजोग छ, बिजोग छ, बाटो नदेखेर। यहाँ हामीलाई एकछिन अलमल यहीँ नै भइसक्यो। ए घुल्दै त खेलिहाल्यो त त्यहाँनिर। ल गाइस है, है ल बल्ल निस्क्यो हामी चाहिँ भलबाडीबाट। राम राम, हेर्नु न यस्तो छ। ल गाइस, अहिले हुन्छ हामी टक्कसँगले लागेको अवस्था है। यहाँ दाइको एकजना दाइको घरबाट चाहिँ हामी चिया सिया खायौँ अनि लाग्यौँ। घर चाहिँ यहाँ ऊ त्यो हो घर चाहिँ, त्यो दाइको घर चाहिँ त्यो हो। र त्यहाँ हामीले यसो चिया सिया खुवायौँ भयो होइन, अनि टक्क लाग्यौँ हामी चाहिँ अहिले। सो त्यही हो है। अब यस्तै छ आजको मौसमले अलिकति हामीलाई निकै नै धेरै नै अब अलिकति अप्ठ्यारोमा बनाएको अवस्था, तर पनि हामी रुच्दै भिज्दै भए पनि हाम्रो गन्तव्यसम्म पुग्ने कोसिस हाम्रो जारी छ। र हाम्रो पुल त्यहाँ छ, उहाँ देखिरहनु भएको छ है, त्यो चाहिँ पुल हो। तपाईँहरूले त्यो हो, यो चाहिँ पुल हो है हामी जाने। चन्द्र सर चाहिँ यहाँ जाँदै हुनुहुन्छ। हाम फाल्नु है चन्द्र सर।
ऊ त्यो तल्लामा पुग्नु पऱ्यो नि त हामी।
हो र? होइन, यो त्यसो भइहाल्छ त।
यसो जाउँ,
आलीबाट झर्नु होला,
यसो जाउँ होइन।
अलि जोगिनु होला, अलिअलि हिँड्दैछौँ हामी। ल गाइस, अहिले चट्ट हामी पुलमा आइपुगेका छौँ। यो निकै दामी बनाएर छ, अब उहिले नै बनायो होला पुल चाहिँ। अब यस्तै हो, हामी चाहिँ यसो लाग्यौँ गाइस है, तर अब यो चिप्लिने सम्भावना हुन्छ है। ल यसरी हामी चाहिँ लाग्दैछौँ। ओ हेर्नु न यस्तो छ, अनि यस्तो गाइस हेर्नु है, पुल यस्तो छ। र यहाँ हामी चाहिँ यसरी मिलाएर जाँदैछौँ। ल यो पुल पनि तरियो अब, हेर्नु त ल। अनि तपाईँहरूलाई पनि हेर्नु है त, यो हामी राते खोला जुन बाइकबाट हामी तर्थ्यौँ, अहिले यस्तो भएको छ। राम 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 राम, हेर्नु। अब हामी बाइकमा जाँदाखेरि यही बाटो सर यो बाटो जान्थ्यौँ, अनि त्यहाँ माथि एउटा त्यो कलपोट छ है, कलपोटबाट तरेर जान्थ्यौँ। अहिले त अब त्यस्तो सम्भावना छैन, हेर्न सक्नुहुन्छ है। आमामामामा यस्तो गाह्रो डेन्जर छ नि, आजको पानी परे नै खतरा हो नि त। हेर्न सक्नुहुन्छ सटके ए राते खोला है गाइस। हामी तिनवटा पुल तरिसक्यौँ है, योसँग झोलिङकै पुल तिनवटा। र यो चाहिँ जुन देखिरहनु भएको छ यो चाहिँ तपाईँको राते खोला भन्छ होइन। ल गाइस हेर्न सक्नुहुन्छ है। आमामामामामा, ल चन्द्र सर गइसक्नु भएको छ, अब म पनि लाग्नुपर्ने हुन्छ। ल गाइस हामी जाँदैछौँ है। ल सो त्यही हो होइन। अनि तपाईँहरूलाई जति कुराहरू देखाउनु पर्ने थियो मैले हल्का फुल्का यसो आफू जुन चाहिँ आज हाम्रो कार्यक्षेत्रतिर गइरहेको भिडियो मैले हल्का सानो बनाएर राखिदिएको छु। सो के कस्तो भयो भिडियो होइन, अब गोप्रो जस्तो स्टेबल भिडियो त आउँदैन, तैपनि मैले कोसिस गरेको छु। अब हामी यहाँबाट ठाडो लाग्नुपर्ने हुन्छ। हेर्नु न यस्तो छ गाई चाहिँ, ऊ पारीबाट हामी त्यो ऊ पारीको घरबाट यता माथि छ एउटा घर चाहिँ, अनि हामी पारीबाट यसरी आएको। ए झार जङ्गल सब झोडी घाडी सबै पेलेर आएको अब होइन। र अहिले चाहिँ हामी यो ठाडो लाग्दैछौँ। अब यहाँबाट बाटो निस्केपछि अनि हामी लाग्छौँ है गाइस। जुन आजको यो मनसुनले गर्दाखेरि चाहिँ आजको जुन हामीलाई बनाएको यस्तो दुर्गति तपाईँहरूले देखिहाल्नुभयो, यो सबैले भोग्नु भएको छ। सायद लाग्छ नेपाल अधिराज्यभरै पानी परेको हुनुपर्छ। सो स्टे ट्युन गाइज है। हामी अब कार्यक्षेत्रतर्फ चाहिँ, तर अब हामी प्रवेश गरिसकेका छौँ यतापट्टि चाहिँ। सो निन्दाखोतर्फ चाहिँ ल चन्द्र सर अगाडि अगाडि गइसक्नु भएको छ र यस्तो झोडीघाडी सबै पेलेर हिँड्नुपर्छ अनि कम गाह्रो छ। र ल गाइज सानो भ्लग है यो चाहिँ, यसो आज राखिदिउँ न भनेर मैले राखेको हो। यति थकाइ लागिरहेको छ, यति थकाइ लागिरहेको छ, साथै छैन। हिँडेको 2-3 घन्टा भइसक्यो, पुगेको छैन, अब पुग्न लागेका छौँ। सो त्यही हो, हिँडाइ अब सदा बाइकमा हिँडिरहने मान्छे आज यसरी हिँडेर हिँड्नु पर्दाखेरि चन्द्र सर उहाँ पुगिसक्नु भयो भने ऊ त्यहाँ जाँदै हुनुहुन्छ।
म पनि उहाँको पछि पछि लागेर जाँदैछु र केही छैन, अब पुगिहाल्छौँ। अब यहाँदेखि अब आधा घन्टामा त हामी पुग्छौँ होला। आज धेरै थकाइ लागेको छ। लाग्यो गाइज। आमामा आजको झार जङ्गल पेलेपछि होइन चन्द्र सर, च्याउ खोज्दै हिँड्नु भयो अरे।
अनि हौ आसै
ल गाइस यस्तो छ, हामी उकालो
ए गाइस, हामी आधा पुग्ने भनेको 2 घन्टा आँटो।
घरबाट त्यो नि आज बिहानदेखि नै ठुलो बर्सातको कारणले गर्दाखेरि हिँडाइ पनि ढिलो भयो,
हामीलाई 2 घन्टा सटकेले रोक्यो होइन, त्यो कारण चाहिँ भर्खर खोला तर्यो।
रोक्यो उहाँले।
अब चाहिँ अब हामीलाई केहीले रोक्दैन।
रोक्दैन
अब चाहिँ तुफान आए पनि सुनामी आए पनि रोक्नेवाला छैन।
छैन छैन सर, अब चाहिँ र
गोर्खाली अगाडि बढ्यो बढ्यो,
बढ्यो भनेपछि बढ्यो बढ्यो आयो गोर्खाली, टेर्दैन क्या गोर्खाली।
आयो गोर्खे
र
झुक्कैमा कहिल्यै।
आमा कपडाहरू भिजेर सब लथालिङ्ग छ। हेर्नु न, एक ठाउँमा लडे पनि म थोरै क्लिप देखिहाल्नु होला पछारिएको छ। अनि त्यही हो नि त, आमा हामीलाई गन्तव्यमा पुग्न मुस्किल पर्ने भयो। सर्टकट जतिखेर सर्टकट, पुल तिनवटा, झोलुङ्गे पुल अनि माथि सर्टकट बाटो घुम्दा हिँड्दा यति थकाइ लागिरहेको छ। आमा यो छाताले त थाम्नै नसक्ने पानी पऱ्यो। सरले त रेनकोट किन्नु भएको छ, म चाहिँ अब ढिलो भएको कारणले गर्दाखेरि किनिनँ होइन। र गाइस है आमा पुरा पसिना आइसकेको छ, गर्मी भइसकेको छ, सब पानी अब हिँडाइले गर्दा। अनि मभन्दा अलिक फास्ट हिँड्नुहुन्छ सर चाहिँ, म त हिँड्ने बानी हराइसकेको छ, तर पनि हिँड्ने कोसिस गरिरहेको छु म। उहाँ रेनकोट लाएर बक्कै त व्यवस्थित तरिकाले हिँडिरहनु भएको छ। उहाँ हेर्नु न। र सो जीवनको यात्रा सजिलो रहेनछ। आज हामी विभिन्न त्यही उकालो ओह्रालो भन्ज्याङ देउराली सबै सबै पेल्दै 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 आइपुग्यौँ है। योभन्दा धेरै कठिन कठिन ठाउँहरू छन् है, जहाँ हिँडेर घन्टौँ समय एक दिनै लाएर हिँड्नुपर्ने ठाउँहरू पनि छन्। त्यसलाई हामीलाई खासै ठुलो कुरो त रहेन, तर पनि आजको यो विडम्बना जुन तपाईँहरूलाई गाह्रो छ है, हामी मात्र होइन, आज धेरै कयौँ मान्छेहरू आज एकदम। अहिले चाहिँ ठुलो बरको रुख भएको ठाउँमा आइपुगेको छु है। कत्रो रुख छ हेर्नु न। यहाँ अस्ति एउटा आँपको रुख ठुलो थियो छेउमा, ऊ त्यहाँनिर हेर्नु, यही हो त्यो आँपको रुख हिजो अस्ति काटेर कत्रो छ हेर। सर्टकट सर्टकट जाँदै हुन्छ सर। सो त्यही आमा सर्टकट सधैँ यो बाटोमा बाइक हिर्काएर उकालो लागिन्थ्यो, आज 11 नम्बरे। हेर्नु न बाटोहरू यस्तो यस्तो छ। मसँग त गोप्रो थियो है, तर मैले गोप्रोबाट गर्न चाहिनँ, मोबाइलैबाट भने गर्न चाहेँ होइन। भरे भिडियो एडिटिङ गर्न अलिक सजिलो हुन्छ नि त। गाइस है यसरी हिँडाइ छ उकालो, ढुङ्गै ढुङ्गाको सिँढी छ र यो उकालो पश्चिममा जस्तो भाइब्स आइरहेको छ यार, पूर्वमा पनि गाइस है। आजको भ्लग चाहिँ सो एक्कासी स्टार्ट भयो होइन, अनि केही छैन। आज यो जुन तपाईँहरूलाई देखाउनु पर्ने कुराहरू अनि देखिरहेको, के हेर्नुभयो,
त्यो रातो के हो? सटक यतापट्टि बाइक जस्तो देख्छु।
कुन भन्नुभयो भने त?
त्यो सटक यतापट्टिको रातो के हो?
ए बाइक हो उहाँ हेर्नु।
कहाँ गयो?
आमा त्यो तल रातो बलिरहेको छ, तर देख्नु भएन होला। है तेरिका यस्तो छ।
अब चाहिँ मलाई लुङ्गी धेर भयो साथीहरू,
हजुर
लुङ्गी धेर भयो।
लुङ्गी धेरमा तपाईँको गर्मी। र सो त्यही हो गाइस है। अब केही समयको हिँडाइपछि चाहिँ हामी अवश्य हाम्रो सो कार्यक्षेत्र हाम्रो गन्तव्यमा पुग्छौँ। र अब सो अलिकति त्यस्तै छ गाइस है। आमामा हिँडाइ यस्तै भइरहेछ। अनि जुन हाम्रो सिधा बाटो थियो त्यो सिधा बाटोहरूमा अनेकौँ अवरोधहरू आज आए, जुन बाढी पहिरो त्यही हो नि त भलबाढीले। अनि झार जङ्गल खेतका आली नभनिकन अनि यस्ता सानातिना जुन पानी बग्ने ठाउँहरू नभनिकन हामी खिचो लिएर अहिले यहाँसम्म आइपुगेको छौँ। आजको यात्रा दर्दनाक छ गाइस है, यति दर्दनाक। आमा आमा पुरै पसिना छुटेर अनि बाँकी अब हिँड्न पनि नसक्ने म त त्यो कन्डिसनमा पुगिसकेको छु। हाय चिटचिट पसिना आएछ अनि जिउभरि पसिना आएछ, कति गाह्रो होला सम्झिनुहोस् त। हेत्तेरिका अहिले बल्ल हामी अलिकति रोडमा आइपुगेको छौँ, बल्ल रोडमा आइपुगेको छौँ गाइस। अहिले हामी चाहिँ केही हाम्रो चन्द्र सरबाट पनि आउँछ। चन्द्र सर, यो सोयाक चाहिँ हाम्रो यो इलामको पहिले चाहिँ कर्णाली भन्थ्यो, अहिले पनि कर्णाली भन्न मिल्छ कि मिल्दैन?
हजुर, ए यो त एकदम कर्णाली भन्दा पनि परतिरको देखियो सर।
हजुर,
अब यो आज सटकेर राति चाहिँ देखाइहाल्यो कर्णाली हो कि होइन भन्ने कुरा त।
कर्णाली हो कि भनेर।
अब
यहाँ एउटा पक्की पुल बनाउनु पर्ने जुन जरुरी देखिन्छ, त्यो के भन्नुहुन्छ तपाईँ?
त्यही त पुल चाहिँ तत्कालीन आवश्यकता चाहिँ पुलको हो होइन।
हजुर, हो,
यसबाट चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको ध्यानाकर्षण होस्, किनभने एउटा पुल मात्रै बनिनु अनि सटकेमा अलिकति एउटा व्यवस्थित गरेर चाहिँ त्यहाँ वारपार गर्ने एउटा व्यवस्था हुनु भने यस क्षेत्रको बासिन्दाहरूलाई चाहिँ केही राहत हुने थियो।
होस्, जुन हाम्रो हो
त्यति भएपछि कि त यहाँबाट तल बगरबाट पनि कि यता महेश्वर आउनुपर्ने अवस्था, कि माथि भन्ज्याङ पुग्नुपर्ने अवस्था, एउटा शिक्षाको लिनको लागि पनि र अब सडक हो एकदमै बिरामीका कुराहरूमा पनि उपाय नै छैन सर।
अवस्था हो, रासनको कुराहरू ल्याउने कुराहरू, स्वास्थ्यको कुराहरूमा धेरै नै गाह्रो छ नि अहिले होइन, बर्खा लाइकन
अहिले त गाह्रो भन्दा पनि यो मध्य बर्खामा त कोही बिरामी भयो भने बोकेर लानुपर्ने अवस्था, त्यो बोकेर पनि खोला कसरी तार्नुपर्ने हो होइन, त्यसको विकल्प छैन।
तार्नुपर्ने हो। हजुर,
त्यसकारण चाहिँ यो एकदमै गाह्रो देखियो सर।
यसमा छिटोभन्दा छिटो चाहिँ स्थानीय सरकारले यसमा चाहिँ होइन पहल गरिदिनु पर्यो।
यसमा चाहिँ स्थानीय सरकारले पनि केही पहल गरेदेखि सहज हुने थियो।
हो, सहज हुने थियो। ल, तपाईँहरूले केही कुरा चन्द्र सरबाट पनि सुनिहाल्नुभयो होइन। जो यो सोयाक र साङ्ग्रुबालाई जोड्ने एउटा पक्की पुल, जुन ठुलो पक्की पुल चाहिँ बनाउन जरुरी नै देखिन्छ। किन भन्दा आजको जुन एउटा स्थिति हेर्नु त कस्तो आउँदो रहेछ खोला होइन, जुन पुवा खोला हामी माथि भन्दा पनि तल गऱ्यौँ, एकदमै प्रत्यक्ष अनुभव गरेर हामी आज अघि बढिरहेका छौँ।
प्रत्यक्ष अनुभव हामीले गऱ्यौँ
जुन आज मैले एउटा मौका पाएँ भनौँ न, जस मलाई खासै त्यस्तो भिडियो बनाउनु त मन लागिरहेको थिएन, तर पनि बनाएँ। जस खुसी लागेको छ। यो भिडियो अब मेरो चाँडै युट्युबमा म भरे भोलिसम्म हालिसक्छु, अनि तपाईँहरूले देखिहाल्नुहुनेछ। र चाँडोभन्दा चाँडो यसको लागि चाहिँ छिटो यो वर्षको हिउँदमा चाहिँ यसपालिकै बजेटमा केही कुराहरू यससँग सम्बन्धित रहेर ल्याइदिए हुन्थ्यो भन्ने लागेको हो होइन।
समेटिएदेखि।
हाम्रो यो एउटा चाहिँ के छ भन्दाखेरि सुझाव जानकारी भन्न चाहन्छु होइन। यो भोग्नेलाई मात्रै थाहा हुन्छ क्या, यो फेरि भोग्ने नभोग्नेलाई केही थाहा हुन्न। सो त्यही हो है, हामी त्यही भन्न चाहन्छौँ। अहिले एकदम गाह्रो छ, यहाँ कोही बिरामी भयो भने, साह्रै सिकिस्त भयो भने बोकेर डोकोमा लाएर लग्नुपर्ने स्थिति छ। फेरि भनिन्छ इलाम चाहिँ एकदम सुगम, एकदम होइन विकासले एकदम चाहिँ राम्रो फड्को मारेको जिल्ला भनेर जुन पश्चिम अर्थात् अन्य जिल्लाका मान्छेहरूले जुन भने तापनि अझै पनि यस्ता ठाउँहरू छन् जहाँ चाहिँ राम्रोसँग यसरी बाटोघाटो पुगे तापनि जुन चाहिँ बर्खाको टाइम भने चाहिँ धेरै जोखिम र धेरै गाह्रो छ भन्ने कुराहरू आजको यो मेरो भिडियोले पनि प्रमाणित गर्छ तपाईँहरूलाई। र सो गाइस है, यसको लागि चाहिँ चाँडोभन्दा चाँडो सबैले पहल गरौँ हामी। र फाइनल गाइस हामी चाहिँ अब लगभग लगभग हामी चाहिँ हाम्रो डेरासम्म आइपुग्न लागेको छौँ, जसले गर्दा हामीलाई अलिकति ताने जस्तो भएको छ महसुस। किन जुन थकाइ थियो त्यो थकाइ अलिकति निकै माथि आइपुग्यौँ। अब चाहिँ हामी लगभग पुग्नै लाग्यौँ भन्दा पनि हुन्छ। र गाई चाहिँ देखिहाल्नु हो। अनि आज चाहिँ मेरो सबै कुराहरू भोक प्यास थकाइ निन्द्रा यी सबै कुराहरूले बाउन्ड्री नाङ्ला जस्तो भइसक्यो। र सो त्यही हो, भिडियोमा अलिकति आवाज सानो आइरह होला, यसलाई मिलाएर यसो मिलाएर चाहिँ यसो सुनिदिनु होला होइन। र अनि सो त्यही हो। अब भन्छ मेरो त पुरा फेरि खुट्टा काम छ क्या, थकाइ लागेपछि थर्र कामिरहेको छ मेरो, हिँड्नै नसक्ने हेर्नु न, पाइला सर्दैन। अघि जुन एउटा स्पिड थियो अहिले यो त्यो स्पिडमा कम भइसकेको छ जुन सुरुको भन्दा। र गाई चाहिँ अब चाहिँ म तपाईँबाट छुट्न चाहन्छु। आजको भिडियो यस्तै रह्यो र यस्तो योभन्दा चक्की चक्की क्वालिटीको भिडियो आउने नै छ। र यो चाहिँ एउटा नर्मल भिडियो तर देखाउन भन्ने खालको मोबाइलबाट गरे र योभन्दा दामी दामी भिडियो मिस्टर लाक्पा भ्लग्सले ल्याइरहन्छ, हेरेर नबिर्सिनु होला, सपोर्ट गर्न नबिर्सिनु होला। So like share and comment सँगसँगै सब्सक्राइब है। मेनली भन्दाखेरि चाहिँ।
डङ्की डङ हान्ने है गाइज। ल, thank you so much for watching my video. See you next vlog. Keep smiling, keep watching. Take care, bye bye. See you next vlog.